यो भिडियो चल्दैछ अहिले। खास गरीमा यो क्रुजबाट हामी हिँड्दैछौँ। यो कहाँको प्रक्रिया पर्न के लेख्या, पनामा भनेर लेखिएको छ। अब के हो यो ध्यान अलि आँखा पनि कमजोर भयो। प्रक्रिया पनामाको जहाज यो हामी हेर्दैछौँ। एकदम ठुलो जहाज जस्तो यो जहाज माल मान्छे सबै उठाएर ल्याउने ठुलो जहाज हो यो। यो जहाज हेर्न सक्नुहुन्छ, उहाँबाटदेखि लिएर उहाँसम्म एउटा कलोनीको बराबर छ यो, उतैसम्म छ, ठुलो छ, चौडा छ। यो हामीले हेर्न सकिन्छ। जहाज जो छ एकदम ठुलो जहाज भन्नु पर्यो यसलाई। र यो जहाजको पुरै जहाज एरिया पानीको थ्रु चलिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ पानी, हामी जहाजमा उडिरहेछौँ, यो दौडिरहेछौँ, उडिरहेछौँ भन्दा अनि देख्न सकिन्छ क्रुज जहाजको पुरै एरिया जो छ जहाजको छ यहाँ। खास गरेर मैले यता आएर भिडियो बनाउँदाखेरि हमेसा उनले पनि छ। चारौँ तर्फ हामीले हेर्दाखेरि यता पनि हेरौँ, यता पनि चारौँ जहाजै जहाज छ, चारौँ तर्फ जहाज छ, पुरै जहाजै जहाज। हामीले यो ठुलो जहाज यो पनि जो छ यहाँ आएर उभिँदा रहेछन्। यो बन्दरगाहमा रोकिने ठाउँ हो। त्यो जहाज डोरीले खास गरेर बाँधेको छ। मैले हमेसा राख्दा समात्दाखेरि हेर्न सक्यो, डोरीले बाँधिदिएको छ यो। अनि यो ताक कहीँ नजाओस् भनेर। अनि यो छ मैले भिडियो बनाउँदाखेरि ठ्याक्कै क्यामेरामा औँली आउँदो रहेछ, त्यसले थोरै अँध्यारो डिस्टर्बेन्स गर्यो। र पनि हामीले हेर्दा पनि आनन्ददायक छ। उता पहाड पनि देखिन थालेका छन्। यो एकदम हावा, स्वस्थ हावा, अरब सागरको यो एकदम स्वस्थ हावा त्यहाँ हामी देख्न सकिन्छ। र एकदम राम्रो, एकदम आनन्ददायक। हामी अहिले मैले यहाँ भिडियो बनाइरहेको छु, सबैले यहाँ छ भिडियो हेर्न सक्नुहुन्छ। ठुला ठुला जहाज, एकदम ठुलो जहाज हो, हेर्नुहोस्। यो सामान लिएर आउनलाई यहाँ रोकिँदो रहेछ। यत्र यत्र जहाज हुन्छन्। एउटा पुरा कलोनीको बराबर सानो जहाज त्यहाँ तल छ। बाँकी यहाँ हेर्नु पुरा जहाजको एरिया हामी चाहिँ देखाइँदैछौँ। जति देखाए पनि यो महासागर हो, यहाँ तपाईँलाई देखाइसकेँ। जति देखाए पानी पानी छ। अब यो बाहेक अरू केही छैन। एक घन्टा देख्यो भने त्यही हो। यिनै जहाज, यिनै पानीको बिचमा हावा स्वस्थ, यहाँको सत्तर सत्तर हावा खाँदै, अनि एकदम गर्मी छ यहाँ, गर्मीमा हावा सर्र हावा आउँदा आनन्ददायकको एकदम मौसम छ। र मैले त्यो भन्दै अहिले बिदा लिन्छु। तपाईँले हेर्दै रहनु भएको छ र मैले फेरि तपाईँलाई देखाउँछु भन्दै अहिले बिदा लिएँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।